सब्स्क्राइब गर्नुहोला हाम्रो युट्युब च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरू लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
नमस्कार, म कृष्णा कला राई आज फेरि तपाईहरुको सामु उपस्थित भएको छु। जमराको जुस सेवन गरौँ र स्वस्थ रहौँ भन्ने मूल सन्देशका साथ आज पनि म तपाईहरुलाई केही जमराको उपयोगिताको बारेमा भन्न गइरहेको छु। आजभोलि धेरै मानिसहरू सुगर रोग, जसलाई हामी मधुमेह पनि भन्छौँ र अङ्ग्रेजीमा जसलाई डायबिटिज भनिन्छ, यस रोगबाट पीडित भएका छन्। र यदि यसको मूल कारण खोज्ने हो भने हामीहरूको निष्क्रिय जीवन र अस्वस्थ खानपान रहनसहनले गर्दाखेरि यो रोगबाट धेरै मानिसहरू पीडित भइरहेका छन्। जमराको जुसको नियमित सेवनबाट मधुमेहलाई नियन्त्रणमा राख्न सकिन्छ। मधुमेहको बारेमा भन्नुपर्दाखेरि जब हाम्रो शरीरमा रगतमा ग्लुकोजको मात्रा, सुगरको मात्रा बढी हुन्छ, तब यसले विभिन्न प्रकारका कम्प्लिकेसन्सहरू क्रिएट गर्ने गरेको हुन्छ। सुगर जुन हाम्रो शरीरमा इन्सुलिन हार्मोनबाट एनर्जीमा परिवर्तित हुन्छ। इन्सुलिन हार्मोनको स्राव जब पेनक्रिज वा भनौँ अग्नाशयबाट यसको स्राव कम हुन्छ, त्यसबाट मानिसलाई मधुमेह रोग लाग्दछ। किनभने इन्सुलिनको कमीले गर्दाखेरि ब्लडमा सुगरको लेभल बढ्न जान्छ र यसले गर्दाखेरि हामी मधुमेहबाट पीडित हुन पुग्छौँ। जमराको जुसको नियमित सेवनले पेनक्रिजबाट, जसलाई हामी अग्नाशय भन्छौँ नेपालीमा, पेनक्रिजबाट इन्सुलिनको स्राव गर्न मद्दत गर्दछ र हिमोग्लोबिन लेभललाई सामान्य लेभलमा ल्याई मधुमेह नियन्त्रण गर्नका साथै यससँग सम्बन्धित विभिन्न जटिलताहरू जस्तै लिम्स प्रब्लमहरू, हार्ट एट्याक, किडनी डिजिज र एन्जाइटी, डिप्रेसन जस्ता जुन कम्प्लिकेसन जटिलताहरू हुन्छ यसलाई निर्मूल गर्न मद्दत पुर्याउँदछ। आशा गर्छु तपाईलाई आजको मेरो यो सानो जानकारी, मधुमेहसँगको सामान्य र सानो जानकारी राम्रो लाग्यो होला। प्रतिक्रिया लेख्न नभुल्नुहोला। आजलाई यति नै। फेरि पनि म जमराको जुसको थप जानकारी लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। आजको लागि यति नै, बिदा पाऊँ। धन्यवाद।